जय मसीह।
जय मसीह।
सबैजनालाई गडवे टावरमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि यस समय हामी छोटो प्रार्थनामा हामी उपस्थिति भएका छौँ। यो साँझको समयमा पारिवारिक वेदीको प्रार्थनामा। अनि आउनुहोस्, हामीहरू एउटा भजन गाएर हाम्रो प्रार्थनालाई, हाम्रो सेवालाई सुरुवात हामी गर्नेछौँ। भजन नम्बर 501 हामी गाउनेछौँ। आउनुहोस् प्रभुको महिमाको निम्ति।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैनन् हाम्रो हात। उहाँको रगतले धोई पखालेको पवित्र जाति, जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी, हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैनन् हाम्रो हात। घाम र छायाको सामना गरौँ आज हामी, हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी, हामी। घाम र छायाको सामना गरौँ आज हामी, हामी। सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी, हामी। बादल पारेको उनको देशमा, बादल पारेको उनको देशमा, आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आउलाई पूजौँ भक्तिसाथ, कहिले छोड्ने छैनन् हाम्रो हात। आमेन।
हालेलुया।
आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् र सबैजनालाई फेरि पनि यीशुको नाउँमा जय मसीह। र हामी यो पारिवारिक वेदीमा हामी आएका छौँ र यस समय छोटो परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। र विशेष आजको उत्साहको वचन हाम्रो निम्ति मत्ती 21 अध्यायमा, 21 अध्यायको 18देखि हामी 22सम्म हेर्छौँ भने यहाँ अन्जिरको बोटको बारेमा भनिएको छ। र तपाईँले यो मर्कुस 11को 12देखि 14सम्म र 20को 24सम्म तपाईँले हेर्नुभयो भने एउटा अन्जिरको बोटको बारेमा भनिएको छ। र म यसलाई सर र तपाईँको माझमा पढ्नेछु। त्यसैले तपाईँ यसको अलिकता परमेश्वरमा हामी के प्रकाशका कुराहरू हामी ल्याउनेछौँ। यहाँ प्रभु येशू बिहान सहरतिर फर्किनुहुँदा, प्रभु येशू बिहान सहरतिर फर्किनुहुँदा उहाँ भोकाउनु भयो है प्रभु येशू ख्रिस्ट। त्यही कारणले हामीले कुरा गर्दै गर्दाखेरि प्रभु येशू ख्रिस्ट 100मा 100% परमेश्वर हुनुहुन्थ्यो र 100मा 100% मानव हुनुहुन्थ्यो भन्ने कुराहरू यहाँबाट स्पष्ट। त्यही कारणले उहाँलाई मानवहरू जस्तै भोक लागेको कुराहरू पाउँछौँ, मानवहरू जस्तै उहाँलाई पीडा भएका, रुनु भएको कुराहरू पाउँछौँ बाइबलमा है। उहाँ मानवहरू जस्तै रिसाउनु भएको कुराहरू पाउँछौँ। त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्ट 100% मानव हुनुहुन्थ्यो र 100% परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू हामी पाउँछौँ है। अनि बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। बाटोको किनारमा अन्जिरको बोट देख्नुभयो। जस्तै अहिले हामी हिँड्दै गर्दाखेरि कहिलेकाहीँ आँपको बोट देख्न सक्छौँ, अम्बाको बोट देख्न सक्छौँ, अनि बैरको बोट देख्न सक्छौँ होइन। त्यसै गरी इजरायलमा त्यो अन्जिरको बोट एकदम फेमस छ। र त्यहाँ त्यसमा पातहरू बाहेक अरू केही पनि पाउनु भएन है। प्रभु येशू ख्रिस्ट त्यही रुखको छेउमा जानुभयो, त्यहाँ एकदम ढक्कमक्क पातले भरिएको थियो, सायद केही कुरा हुन्छ कि भनेर, तर त्यहाँ पातहरू बाहेक अरू केही कुरा पनि प्रभु येशू पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइल्यायो है। यो देखेर चेलाहरू अचम्म माने र भन्न लागे, अन्जिरको बोट कसरी तुरुन्तै ओइल्याइहाल्यो? अनि येशूले जवाब तिनीहरूलाई दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ, कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गर्यो त्यो मात्र होइन, र यस डाँडालाई पनि उख्लेर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। यहाँ दुईटा सेन्टेन्स छ। यो दुईटा सेन्टेन्समा हामी पहिलो कलाई जानेछौँ, त्यसपछि खलाई हामी हेर्नेछौँ। र यो कमा जाँदै गर्दाखेरि प्रभु येशू ख्रिस्टले यो अन्जिरको बोट तपाईँ र म पनि हो है, आज हरेक मण्डली हो अन्जिरको बोट। प्रभु येशू ख्रिस्ट तपाईँमा, प्रभु येशू ख्रिस्टले तपाईँलाई छान्नुको अर्थ, तपाईँलाई अलग गर्नुको अर्थ तपाईँमा केही कुराहरू देख्न चाहनुहुन्छ। प्रभु येशूले तपाईँलाई लाखौँ हजारौँ मानिसहरूको माझमा उहाँले अलग गर्नुभयो र तपाईँको जीवनद्वारा तपाईँलाई पठाउनुको रहस्य चाहिँ परमेश्वरले कि तपाईँ फलवन्त हुन सकेको होस् है। बाहिर देख्दाखेरि त हामी ढक्कमक्क देखिरहेको छौँ, चर्च पनि गएको छौँ, हामीले मण्डली पनि गएको छौँ, दशांश पनि दिएका छौँ होइन, बाइबल पनि अध्ययन गरेका छौँ, प्रार्थना पनि गरेका छौँ, तर त्यही रुख जस्तै हाम्रो जीवनमा फल फलेको छ कि छैन त्यो प्रभुले तपाईँको जीवनबाट हेर्न चाहनुहुन्छ। प्रभु येशू ख्रिस्टले तपाईँलाई उद्देश्यको साथमा पठाउनु भएको छ। आमेन। र तपाईँले हेर्न सक्नुहुन्छ पवित्र आत्माका फलहरूको बारेमा र पवित्र आत्माका वरदानहरूको बारेमा हामी हेर्न सक्छौँ। र परमेश्वर चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा, हामी हिजोको कन्टेस्टमा हेर्दै थियौँ, यहाँ हामी 7औँ नम्बरको पुस्तकमा हामी हेर्छौँ कि यहाँ एउटा मण्डली स्थापक, एउटा पास्टरको हृदय कस्तो हुनुपर्छ। आज हामी बिहानै डोरियाको मण्डलीमा हामी त्यो कुरा सिकाउँदै थियौँ कि एउटा पास्टरको हृदय कस्तो हुनुपर्छ। यदि पास्टरको हृदय दयावान पास्टर छैन भने त्यो पास्टर पास्टर नै होइन। यदि ऊ कठोर छ, निर्दयी छ भने त्यो पास्टर होइन। उसले नामको अगाडि पास्टर लेखे पनि, उसले सर्टिफिकेट पाए पनि, उसलाई धेरै प्रमाणपत्र पाए पनि, बाइबल कलेजमा पढे पनि ऊ पास्टर होइन। पास्टरको हृदयमा पास्टर एकदम कोमल हृदयको हुनुपर्छ। आमेन। किनभने पास्टर चाहिँ मण्डलीसँग विवाह गरिएको छ अनि विवाह मण्डली पास्टरले आफ्नो मण्डलीलाई उसले प्रेम गर्छ है। आफ्नो श्रीमती जति नै रिसाए तापनि के त्यो श्रीमतीलाई उसले इग्नोर गर्छ, उसले या केही काम गर्छ त गर्दैन नि है। त्यही कारणले त्यसरी नै र परिवार मण्डलीसँग उसले विवाह गरेको छ अनि पास्टर चाहिँ दयावान दयालु हुनुपर्छ।
हामी मैले एक पास्टरको बारेमा कुरा गर्दै थियौँ। उहाँले आफ्नो नानीको स्कुलको फिस तिर्नको लाग्दै गर्दाखेरि उहाँले सुँगुरहरू बेचेर अबको नानीको फिसहरू तिर्छु भन्दै गर्दाखेरि विश्वासी उहाँको श्रीमान हस्पिटलमा इमर्जेन्सी होइन लानुपर्ने अवस्था भयो। उहाँले चाहिँ पास्टर आमालाई सोधेर के हामी केही दिन नानीहरूको फिस पछि तिर्दा हुन्छ भन्दै गर्दाखेरि हुन्छ नि पास्टर आमाले भन्नुभयो। त्यसपछि उहाँले त्यो बिमारीलाई त्यो सुँगुर बेचेर त्यो नानीको एडमिसन गर्न खोजेको पैसा उहाँले त्यस उपचारमा लगाउनु भयो। हेर्नुहोस्, त्यो हृदय परमेश्वरले तपाईँलाई डिग्री हेर्नुहुन्न, तपाईँ कति राम्रो प्रचार गर्नुहुन्छ भने त्यो हेर्नुहुन्न, तपाईँको कति ह्यान्डसम हुनुहुन्छ भने त्यो हेर्नुहुन्न, र तपाईँको हृदय कति दयावान छ भनेर परमेश्वरले त्यो हेर्नुहुन्छ। त्यो हामी दयावान हृदयको बारेमा पाउँछौँ। अनि परमेश्वरले आज तपाईँलाई छान्नुको अर्थ, तपाईँलाई अलग गर्नुको अर्थ, तपाईँमा केही कुराले देख्न चाहनुहुन्छ, तपाईँ फल फलेको परमेश्वर चाहनुहुन्छ। एउटा उद्देश्यको साथमा तपाईँलाई देखिरहनु भएको छ परमेश्वरले कि तपाईँ कसरी फल फल्दै हुनुहुन्छ। आज हामी दिनौँ मण्डली जान्छौँ तर हामी फलवन्त भएन भने हाम्रो जीवनमा पवित्र आत्माका फल गलाती 5:22 23 कुराहरू तपाईँ र मेरो जीवनमा भएन भने है परमेश्वरले तपाईँ र मलाई पनि श्राप्नुहुन्छ। त्यही कारणले गर्दा यति बेला हामी होसियारी हौँ है। आज हामीलाई प्रभुले संसारमा पठाउनुको अर्थ धनी हुनको लागि होइन, नाम कमाउनको लागि होइन, खादा ओढ्नको लागि होइन, तर उहाँको उद्देश्यको साथमा पठाउनु भएको छ। त्यही कारणले हामीले हाम्रो जिम्मेवारी जुन हामी सुसमाचार सुनाउने जिम्मेवारी पाएका छौँ, गरिबहरूलाई सुसमाचार सुनाउने जिम्मेवारी पाएका छौँ, बन्धनमा परेकाहरूलाई स्वतन्त्र गर्ने जिम्मेवारी पाएका छौँ, हाम्रो मण्डलीलाई टेक केयर गर्ने जिम्मेवारी पाएका छौँ, त्यसलाई हामी इमान्दारीको साथमा निर्वाह गर्नुपर्छ। आमेन।
आमेन।
अनि अर्को कुरा हामी 2 नम्बरमा हेर्छौँ भने त्यही परमेश्वरले त्यो कुराहरू तपाईँ र मेरो जीवनबाट हेर्दै चाहनुहुन्छ। तपाईँले बिमारीलाई प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ, अन्य भाषा बोलेको परमेश्वर चाहनुहुन्छ, अगमबानी बोलेको, गरिब दुखीलाई सहायता गरेको र परमेश्वरको राज्य विस्तार गरेको परमेश्वर तपाईँको जीवनबाट देख्न चाहनुभएको छ। आमेन। अनि दोस्रो कुरा, अनि प्रार्थनाको शक्तिको बारेमा प्रभुले भन्दै हुनुहुन्छ। तपाईँलाई परमेश्वर यति एनाउन्टिङ र अभिषेकको साथमा परमेश्वरले पठाउनु भएको छ। तपाईँले आफ्नो वरदानलाई जान्नुपर्छ, चिन्नुपर्छ। उहाँले के भन्नुभयो, यदि तिमी विश्वास साथ यो पहाडलाई समुद्रमा खस भन्यो भने त्यो खसिनेछ भनेर प्रभुले भन्दै हुनुहुन्छ। ग्यारेन्टी त प्रभु सारा ब्रह्माण्डका परमेश्वर हुनुहुन्छ। उहाँले तिमीहरू के रोगीलाई प्रार्थना गर्दा रोगी निको हुँदैन? एउटा गरिबलाई तिमी धनी हो भनेर धनी हुँदैन? धनी हुन्छ। फेरि आज प्रत्येक विश्वासी धनी हुनुपर्छ। यो बाइबलको नियम हो। बाइबलले हरेक प्रत्येक विश्वासी धनी हुनुपर्छ, प्रत्येक विश्वासी निरोगी हुनुपर्छ, प्रत्येक विश्वासी आशिषमय हुनुपर्छ, प्रत्येक विश्वासीको परिवार मिलाप हुनुपर्छ, प्रत्येक विश्वासी समृद्धि भएको परमेश्वर चाहनुहुन्छ। र हामीले त्यसलाई मेथडलाई प्रयोग गरेर उहाँले एउटा मेथड दिएको छ, त्यो चाहिँ प्रार्थना। हामी ठुलो ठुलो भाषण गर्छौँ, ठुलो ठुलो कलेज जान्छौँ, ठुलो ठुलो युनिभर्सिटी सबै कुराहरू गर्छौँ, तर एउटै कुरामा चुकिरहेका हुन्छौँ, त्यो चाहिँ प्रार्थना हो। अनि प्रभुले हामीलाई प्रार्थनाको बारेमा सिकाउँदै हुनुहुन्छ। आज कतिजना प्रार्थना, धेरै मान्छेहरू प्रार्थनाको कमीले गर्दाखेरि, प्रार्थनाको बारेमा नजानेको कारणले गर्दाखेरि, प्रार्थनाको कमीले आज मानिसहरू भट्किरहेका छन्। प्रार्थनाको शक्तिको बारेमा मान्छेले बुझेकै छैन है। त्यसले आज हामी अब आउको दिनहरूमा चाहिँ हामी अनलाइन कलिङहरू हामी लिनेछौँ, तपाईँको प्रार्थना विषयहरू लिनेछौँ, हामी केही नम्बरहरू सेन्ड गर्नेछौँ। अनि तपाईँले 24 घन्टा तपाईँले मिस कल मात्रै गर्नुहोस्, हामीले कल गर्नेछौँ। यो महिनापछि हामी सायद सुरु गर्छौँ त्यो प्रोग्राम। अनि तपाईँले मिस कल मात्रै गर्नुहोस्, हामी तपाईँलाई कल गर्छौँ, तपाईँको बारेमा प्रार्थना गर्छौँ, फोनमै तपाईँलाई प्रार्थना गर्छौँ। आमेन। र परमेश्वरलाई महिमा भएको होस्। त्यही कारणले प्रार्थना कति इम्पोर्टेन्ट छ भनेर प्रभु यीशुले बारम्बार, कि हाम्रो प्रभु यीशुले प्रार्थना गर्नुभयो त उहाँले निरन्तर प्रार्थना गर्नुभयो। प्रत्येक मिनिस्ट्रीको सुरुवातमा उहाँ 40 दिन होइन उपवास प्रार्थनाको जीवन जिउनुभयो। उहाँले डाँडाको प्रार्थनाहरू गर्नुभयो, उहाँले एकदम विभिन्न प्रकारका प्रार्थना गर्नुभयो। उहाँले प्रार्थनाद्वारा 5000लाई खुवाउनु भयो, रोगीलाई निको पार्नुभयो। हामी यीशु जस्तै हुनुपर्छ प्रियहरू। हामी यीशुको अलग व्यक्ति बन्नु, यीशु बाहेक अरूको व्यक्ति बन्नु पर्ने। यीशुले बिमारीलाई निको पार्नु, हामी निको पार्ने। प्रभु यीशुले अन्य भाषा कुराहरू गर्नुभयो, हामी पनि अन्य भाषा कुराहरू गर्ने। प्रभु यीशुले चङ्गाइका कामहरू गर्नु, हामी चङ्गाइका काम गर्ने। प्रभु यीशुले प्रिचिङ गर्नुभयो, हामी प्रिचिङ। प्रभु यीशुले गरिबहरूलाई प्रेम गर्नु, हामीले पनि गरिबहरूलाई प्रेम गर्नुपर्छ। हामीले यीशुको अनुकरण गर्ने व्यक्ति हौँ, मान्छेको अनुकरण गर्ने व्यक्तिहरू हौँ। मान्छेलाई फलो गर्ने होइन, तर यीशुलाई फलो गर्ने, यीशुको नक्कल गर्ने व्यक्ति बनौँ। हामी नक्कल गरौँ त यीशुको नक्कल गरौँ, ताकि हामीलाई मानिसले यीशुलाई देखेका छन्, जब हामीले देख्नेछन् यीशु देख्नेछन्। आमेन। प्रभुलाई महिमा भएको हुन्छ। आजको यो छोटो वचन यहीँ राख्न चाहन्छु। परमेश्वरले हामी सबैजनालाई आशिष अनुग्रह गर्नुभएको होस्। God bless you. जय मसीह।